संविधान जारी हुनु अघिबाटै मधेसमा चुलिएको असन्तुष्टि अहिलेसम्म पनि कायमै छ, जसले गर्दा संविधान जारी भएको एक वर्ष पुगेको खुसियालीमा सरकारले काठमाडौँको टुडीखेलमा आतिशबाजी र पुष्पवृष्टि गरिरहँदा मधेसका जनता भने खुसियाली मनाउनुको साटो विरोधका प्रदर्शन र संविधान नै जलाउन उद्यत छन्।
मधेस विरोधी संविधान मान्दैनौँ, मधेस विरोधी संविधान मान्दैनौँ। हमर माग पूरा कर।
संविधानप्रति मधेसमा देखिएको यो असन्तुष्टिसँगै एक वर्ष बित्दा पनि समस्या समाधानको प्रयास अत्यन्त सुस्त छ भन्ने प्रश्न देखिएको छ। असन्तुष्ट पक्षका माग सम्बोधन गर्न विगतका तीनवटै सरकारले संविधान संशोधन गर्ने बताउँदै आए पनि वर्ष दिन बित्दा पनि संविधान संशोधनको स्पष्ट खाका भने ल्याउन असफल देखिएका छन्।
अहिलेसम्म आन्दोलित समुदाय तपाईँको आदिवासी जनजाति, मधेसी, मुस्लिमहरू जुन आन्दोलन गरिरहेका छन् त्यसको माग अहिलेसम्म सरकारले सम्बोधन गरेका छैन र त्यसैको विरुद्धमा हामी चाहिँ आज यो कालो दिवसको रूपमा हामी चाहिँ यहाँ प्रदर्शन गरेका रहेछौँ। जबसम्म हाम्रो यो माग सम्बोधन हुँदैन, हामी एउटा समझदारी अन्तर्गत हामीले यो सरकारलाई समर्थन गरेको हो। अहिलेसम्म हाम्रो मागलाई एक सुता पनि यो सरकारले चाहिँ अगाडि बढाएको रहेछ, त्यही भएर चाहिँ हामी यो विरोध गरिरहेछौँ।
संविधानबारे विवाद लम्बिनु मुलुकको अहितमा हुने भएकाले समयमै असन्तुष्टि मेटाई कार्यान्वयनमा जानुपर्ने सबैको मुखमा झुन्डिए पनि कार्यान्वयन पक्ष भने अत्यन्त फितलो देखिएको छ।
जनसमुदायहरूको माग सम्बोधन नभएकै कारणले त्यही दिनदेखि त्यही दिन हामीलाई कालो दिनको रूपमा मनाएको थियौँ।
मधेसी आदिवासी जनजाति लगायत सम्पूर्ण उत्पीडित समुदायको अधिकार वञ्चित गरेको छ। त्यसकारण हामी चाहिँ यसलाई आजको दिन जुन घोषणा भएको थियो त्यही दिनलाई हामी सम्पूर्ण मधेसी जनताको तर्फबाट कालो दिवस मनाउँदैछौँ।
यो संविधान हाम्रो मधेसको विपरीत भएको हुनाले मधेसका सम्पूर्ण जिल्लाहरूमा को साथमा कुठाराघात भएको हुनाले यो कालो दिवस, यो आजको दिनलाई हामीले कालो दिवस मनाइरहेको।
मधेसको मागहरू पुरा नभएको खण्डमा हामीले यो आजको दिन चाहिँ मधेसको लागि र मधेस जति मधेसी छ सबैको लागि चाहिँ कालै दिन हो र त्यसैको उसमा चाहिँ हामी कालो दिवसको रूपमा।
कानुनदेखि नै नेपाली जनताले संविधान सभाको माध्यमद्वारा संविधान बनाउनु पर्छ भन्ने आवाज उठाउँदै आएका हुन् र यो संविधानको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेकै जनताले बनाएको संविधान।
संवैधानिक इतिहास छ हामी बिचमा, यस बिचमा हामीले 7वटा संविधानको अभ्यास गरिसकेका छौँ।
जसका कारण मधेसी थारू मात्रै होइन पहाडी क्षेत्रका बासिन्दामा समेत उल्लासमय ढंगले मनाउनु पर्ने संविधान दिवसमा खासै उत्साह र सहभागिता हुन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि कपिलवस्तुबाट रमेश मिश्रा, सप्तरीबाट एमके माझी र स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।